नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवस प्रधानमन्त्री कार्कीद्वारा सम्बोधन। सुशासन अघि बढाउन निर्वाचन बाहेकको विकल्प नरहेको जिकिर। भ्रिकुटी मण्डपमा एमाले नेतृत्व चयनका लागि मतदान जारी। 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटिका लागि 642 उम्मेद्वार प्रतिस्पर्धा गर्दै। आर्थिक वर्ष 2083-84 को बजेट निर्माण प्रक्रिया सुरु। विशेष अनुदान लिनका लागि आउँदो माघ मसान्तभित्रमा प्रस्ताव पेश गरिसक्नुपर्ने। भेनेजुएलाका ट्याङ्करमाथि पूर्ण रूपमा नाकाबन्दी लगाउन ट्रम्पको आदेश। लागू औषध तस्करी र मानव तस्करीमा संलग्न भएको आरोप। र आइपीएल क्रिकेट सन् 2026 को मिनी अक्सन अबुधाबीमा सम्पन्न। 3 अर्ब 44 करोड 72 लाख रुपैयाँ खर्च गर्दै 77 खेलाडी अनुबन्ध। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले सुशासन र निर्वाचनमा केन्द्रित भएर सरकारले काम गरिरहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा बुधबार ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले जेनजीको भावना अनुसार मुलुकमा सुशासन कायम गर्न र जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न निर्वाचन गर्न ध्यान दिएको बताउनु भएको हो। आगामी फागुन 21 गते निर्धारित समयभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ अहोरात्र खटेर तयारीका काम भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री कार्कीले मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन निर्वाचन बाहेकको विकल्प नरहेको जिकिर गर्नुभयो। उहाँले समाजमा शान्ति कायम गरी सुशासनयुक्त राष्ट्र निर्माणमा हातेमालो गर्दै आह्वान समेत गर्नुभयो। नागरिकको नजिकको सरकार स्थानीय सरकार भएकाले आफ्नो भूमिकालाई जवाफदेही बनाउनु पर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले पाटन आफैमा नेपाली सभ्यता र सौन्दर्यताको जीवित संग्रहालय भएको भन्दै सम्पदा जगेर्नामा जोड दिनुभयो।
लाई विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको छ। नागरिकको नजिकको सरकार भएकाले स्थानीय तहको भूमिका जवाबदेही हुनुपर्छ। त्यो जिम्मेवारी जवाबदेहीमा ललितपुर महानगरले आफूलाई अब्बल साबित गर्न सकोस्। जनप्रतिनिधि सहित सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई सर्वविदित छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौँ। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँमा सहयोग गर्न सबैलाई आग्रह गर्छु।
कार्यक्रममा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले घोषित निर्वाचनलाई सफल बनाउन जेनजी लगायत सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले चुनाव हुन दिन्न भन्ने छुट जेनजीलाई नरहेको बताउनुभयो।
आफ्नो दुई कार्यकालमा महानगरभित्र निकै परिवर्तन गर्न सफल भएको भन्दै उहाँले अहिले पनि दैनिक रूपमा निरन्तर काम नयाँ नयाँ काम हुँदै आएको जिकिर गर्नुभयो।
हामी भन्दैनौँ वया ठया भनेर के पनि गरेन भनेदेखि लाज हुन्छ। तसर्थ हामी त्यस्तो गर्दैनौँ। यो सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सरकार छ यसको खास काम भनेको फागुन 21 गतेको चुनाव सम्पन्न गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नु हो। तर मलाई चाहिँ अलिकति चिसो यस अर्थमा परिरहेको छ कि जेनजीले आमा भन्नुहुन्छ भनिरहेको पनि छ, तर यो पछिल्लो कालखण्डमा आएर जेनजीले चाहिँ अलिकति स्वर परिवर्तन गरेको छ, चुनाव हुन दिन्न भनिरहेको छ। यो भन्न पाइँदैन, चुनाव गर्नै पर्छ। चुनाव गरेर यो चाहिँ मतलब यो सरकार डिरेल भइरहेको जुन अहिलेको अवस्था छ त्यसलाई चाहिँ रेलमा ल्याउने जुन सरकारको मुख्य दायित्व छ त्यो काममा चाहिँ सफलीभूत बनाउनै पर्छ।
कार्यक्रममा ललितपुर महानगरलाई सबैभन्दा बढी कर तिर्ने संस्थाका साथै विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व छनौटका लागि मतदान भइरहेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा एमाले नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिनमा मतदान भइरहेको हो। एमालेको 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटिका लागि 642 उम्मेद्वार प्रतिस्पर्धामा छन् भने 2263 प्रतिनिधि रहेका छन्। पार्टीको अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा भइरहेको छ भने महासचिवमा शंकर पोखरेल र सुरेन्द्र पाण्डे बीच प्रतिस्पर्धा छ। नयाँ नेतृत्व छनौटका लागि मतदान जारी रहँदा उम्मेद्वारका समर्थकहरूले प्रचार प्रसार गरिरहेका छन्। नेकपा एमालेका नेता शंकर पोखरेलले महाधिवेशनपछि पार्टी अझै एक ढिक्का भएर अघि बढ्ने बताउनु भएको छ। बुधबार महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा संचारकर्मीसँग कुरा गर्दै पोखरेलले नेतृत्व चयनका क्रममा विभिन्न समूह देखा परे पनि महाधिवेशनपछि पार्टी अझै एक ढिक्का भएर अघि बढ्ने बताउनु भएको हो। उहाँले पार्टीभित्रको नेतृत्वका लागि आन्तरिक प्रतिस्पर्धा हुनु लोकतन्त्रको सुन्दर अभ्यास भएको बताउनुभयो। राष्ट्रिय राजनीतिमा देखा पर्ने चुनौतीहरूको सामना गर्न एमाले सक्षम रहेको उहाँको भनाइ छ।
351 जना नेताहरूलाई निर्वाचित गर्ने मतदानको प्रक्रिया स्वाभाविक रूपमा लामो हुन्छ। त्यो दुई चारजनालाई निर्वाचित गरे जस्तो भोट खसाले जस्तो कुरा त होइन। 350 जना छान्ने कुरा सामान्य कुरा होइन। त्यो काम हाम्रा प्रतिनिधिहरूले गरिराख्नु भएको छ। त्यस अर्थमा 351 जना प्रतिनिधिलाई छान्ने कुराका लागि समय लाग्दछ भन्ने कुरा सबैले बुझ्नुपर्दछ। अब के हुन्छ भन्दा आन्तरिक लोकतन्त्रभित्र यस्ता कुराहरू हुने गर्दछन्। जब अधिवेशन सकिन्छ, निर्वाचन सकिन्छ, पार्टी फेरि एक भएर अगाडि बढ्दछ।
एमालेको नेतृत्वमा जो आए पनि राष्ट्रिय राजनीतिका चुनौतीलाई सामना गर्दै मुलुकलाई सही बाटोमा लिएर जाने कुरामा सफलता प्राप्त गर्ने उहाँले बताउनुभयो। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ जनसंख्याको आधारमा समावेशी समूहको प्रतिनिधित्व गराउने व्यवस्थाका सम्बन्धमा सरकारसँग छलफल गरेको छ। मंगलबार आयोगले काठमाडौँमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा र संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग जनसंख्याको आधारमा समावेशी समूहको प्रतिनिधित्व गराउने व्यवस्थाका सम्बन्धमा छलफल गरेको हो। छलफलका क्रममा कानून मन्त्री सिन्हाले सरकारको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित रहेको बताउनुभयो। उहाँले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने आवाज उठे पनि तत्काल सम्बोधन गर्न नसकिने स्पष्ट पार्नुभयो। परिष्कृत र संविधानलाई मान्ने बुझ्ने जमातलाई निर्वाचन मार्फत प्रतिनिधि सभामा पठाएर संविधान संशोधनको बहस र छलफल हुने उहाँले बताउनुभयो। उहाँले जनसंख्याको आधारमा समावेशी समूहको प्रतिनिधित्व गराउने व्यवस्थाका लागि कानूनमा परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो।
बाट हामी उत्तीर्ण भएर अगाडि बढ्नुको विकल्प हामीसँग छैन। यदि हामी लोकतन्त्रमाथि विश्वास राख्छौँ र लोकतन्त्रलाई हामीहरू चाहिँ सम्वर्धन गर्न र परिष्कृत गर्दै लिएर जान चाहन्छौँ भने संविधानले हामीलाई त्यही सिकायो।
हामी संविधानकै आधारबाट चलिराखेको कारणले गर्दाखेरि कतिलाई संविधानमा संशोधनको आवश्यकता पनि कतिले देख्नुभएको छ। संविधान निर्वाचनका कुराहरूमा कतिपयले परिवर्तन गर्नुपर्ने आवश्यकता देख्नुभएको छ। उहाँहरूको सबैको भावना वास्तवमा त्यसमा चाहिँ अन्यथा भन्नुपर्ने अवस्था छैन।
त्यस्तै संचार मन्त्री खरेलले अहिले चुनाव गराउने र गर्नेहरू निष्पक्ष रहेकाले तोकिएको समयमा निर्वाचन गराउन एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले निर्वाचनलाई खर्चिलो बनाए भ्रष्टाचार बढ्ने खतरा हुने भएकाले निर्वाचनलाई कम खर्चिलो बनाउन आयोगले विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। उहाँले आयोगले उठाएका विषयलाई आत्मसात गर्दै सरकारले कानून मन्त्रीको संयोजकत्वमा संवादका लागि समिति गठन गरेको जानकारी दिनुभयो।
निर्वाचन अति महँगो भयो, निर्वाचन अति महँगो भयो। तपाईले उठ्न, टिकट पाउन, चुनाव लड्न, जित्न, यी सबै कुराहरूमा विगतमा जसरी लाखौं र करोडौं खर्च भयो, एउटा राम्रो नेता नेता बन्न नसक्ने अवस्था आयो। विगतमा पार्टीहरूको नेतृत्वमा सरकार थियो, अहिले नागरिक सरकार छ, निर्वाचन आयोग छ। यसको मोनिटरिङ कसरी गर्ने, यसलाई कसरी चाहिँ नि एउटा दायरामा ल्याउने र निष्पक्षता हामीले कायम गर्ने। जसरी निर्वाचनमा पैसा बाँडिन्छ भनेर हामी त नेपाल त बदनामै छ, नेपालको सहरी क्षेत्रभन्दा लुकाउनु पर्ने कुरै छैन। नेपालको सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा चुनावमा अत्यधिक पैसा खर्च गर्नुपर्छ। रक्सी र मासुका कुरा त्यत्तिकै आएका होइनन्, मोटरसाइकलमा फ्युलका कुराहरू त्यत्तिकै आएनन्, लुगा फाटाका कुराहरू त्यत्तिकै आएका होइनन् र बोराका बोरा पैसा बाँडिएका कुरा त्यत्तिकै आएका होइनन्। चुनावमा उठ्नलाई टिकटको लागि पैसा खर्च गर्नु परेका कुराहरू त्यत्तिकै आएका होइनन् भने।
छलफलमा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनलाई मितव्ययी बनाउन दलहरूलाई आग्रह गरिएको बताउनुभयो। उहाँले आयोगले तोकेको सीमाभन्दा बाहिर गए उम्मेदवारी खारेजका साथै अन्य कारवाही समेत हुने स्पष्ट पार्नुभयो।
निर्वाचन खर्च निर्धारण गरेर दिन्छौँ र त्योभन्दा बढी खर्च नगर्नुहोस् भनेर हामीले भन्छौँ पनि, आग्रह पनि गर्छौँ, निर्देशन जारी पनि गर्छौँ र त्योभन्दा बढी खर्च गरेको देखियो भने हामी आचार संहिता मार्फत तपाईँको मनोनयन पत्र नै खारेजसम्म गर्न सक्छौँ है पनि भन्छौँ। र अझ अहिले त हामीले के गरेका छौँ भनेदेखि निर्वाचन कसुर तथा सजाय ऐनमा भएका सजाय सम्बन्धी दफाहरू पनि तानेर यो आचार संहितामा ल्याएर समावेश गरेका छौँ। त्यसकारण कडाइका साथ हामी यो आचार संहिता परिपालन गराउँछौँ र खर्चमा कटौती गराउँछौँ भनेर भन्छौँ। तर दल र दलका नेताहरूले कसैले थाहा नदिकन राति राति खुसु खुसु खर्च गर्नुहुन्छ, त्यो नियन्त्रण गर्ने उपाय चाहिँ के हो, त्यो चाहिँ हामीलाई सिकाइदिनु पर्यो।
भण्डारीले भूगोल र जनसंख्याका आधारमा उम्मेद्वारको खर्चको सीमा निर्धारण हुने जानकारी दिनुभयो। उहाँले निर्वाचन आचार संहितालाई कडाइका साथ लागू गर्दै यसमा सबैको सहयोग आवश्यक रहेको जिकिर गर्नुभयो। निर्वाचन सम्बन्धी आवश्यक कानूनका बारेमा निरन्तर सरकारसँग छलफल गर्ने उहाँले बताउनुभयो। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठ र सदस्य प्राध्यापक सुनीति श्रेष्ठ हाडाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोगका अध्यक्ष एवं प्रधानमन्त्री सुशीला कार्की समक्ष उपाध्यक्ष श्रेष्ठले शपथ ग्रहण गर्नुभएको हो। त्यस लगत्तै सदस्य हाडाले प्रधानमन्त्री कार्कीको उपस्थितिमा उपाध्यक्ष श्रेष्ठ समक्ष शपथ ग्रहण गर्नुभयो। शपथपछि प्रधानमन्त्री कार्कीले नवनियुक्त उपाध्यक्ष र सदस्यलाई बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। उहाँले अहिलेको मुलुकको अवस्थाको राम्रोसँग अध्ययन गरे र जेनजी युवाको आकांक्षा बमोजिमका योजनाको तयारी गर्न निर्देशन दिनुभयो। अहिलेको परिस्थितिको राम्रोसँग अध्ययन गरी मुलुकको साख उठाउने हिसाबले काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री परिषदको सोमबारको बैठकले आयोगका उपाध्यक्ष र सदस्य नियुक्ति सम्बन्धी निर्णय गरेको थियो। नेपालमा बाघको अवस्था पत्ता लगाउन बाघ सर्वेक्षण तथा राष्ट्रिय बाघ गणना 2082 चितवनको सौराहाबाट सुरु भएको छ। बाघ गणना प्रत्येक 4-4 वर्षमा गरिँदै आएको छ। बाघ गणना नेपालको 5वटा राष्ट्रिय निकुञ्ज संरक्षित क्षेत्र र वरपरको बाघ पाइने वन क्षेत्रमा गरिनेछ। उक्त बाघ गणनाको वन मन्त्री माधव चौलागाईले बाघ गणनामा प्रयोग गरिने स्वचालित क्यामेराको स्विच अन गरेर उद्घाटन गर्नुभयो।
उक्त अवसरमा उहाँले नेपालमा भएको संरक्षणको कार्यले अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चा हुने गरेको र बाघ, गैंडा लगायतका वन्यजन्तुले नेपाललाई थप परिचित गराएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको क्रममा भागेका चोरी सिकारीहरू वन्यजन्तु संरक्षणमा चुनौती भएको र ती कैदीहरूलाई पक्राउ गर्न आफूले सहयोग गर्ने बताउनुभयो।
गर्नुपर्ने हो भने चाहिँ please feel free to share होइन, किनभने त्यो अर्को एउटा कन्सर्न हो नि त। त्यो एउटा। अनि अर्को चाहिँ फिफ्थ भनेको चाहिँ यो समुदाय स्तरमा यो संरक्षणको कार्यहरूमा समुदायको सहभागिता एकदमै राम्रो हो नेपालको होइन। त्यसमा त झन् अहिले यो चितवनवासीहरू चाहिँ अझै थ्याङ्कफुल कि उहाँहरूले म्यानेज गरेको यो जुन सामुदायिक उहरू चाहिँ एरियाहरू चाहिँ बेटर म्यानेज देन अरूले गरेकोमा क्या तपाईँको त्यो एउटा कस्तो राम्रो अचिभमेन्ट छ। अनि नेपाल सामुदायिक भावनाले काम गर्नको लागि चाहिँ एउटा अग्रणी कन्ट्री रहेको छ होइन। र नेपालले चाहिँ हासिल गरेको जुन हामीले पढिराख्दाखेरिको जुन त्यो अचिभमेन्ट छ नि होइन, जस्तो 2019तिर हामीले यो बङ्गलादेशको सुन्दरवनको बारेमा धेरै पढ्थ्यौँ। इन्डियामा कलकत्ताबाट लेखिएका उपन्यासहरू पढ्दै गर्दाखेरि होस् या होइन त्यतातिरका कहानीहरू, यिनीहरूमा चाहिँ त्यो बाघसँगको कुराहरू, सुन्दरवन त्यो पढिराख्दा नेपालको खासै धेरै कुरै आउँदैन थियो हामी।
उक्त अवसरमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका सूचना अधिकारी तथा इकोलोजिस्ट हरिभद्र आचार्यले बाघ गणना चितवन पर्सा क्षेत्रबाट सुरु भएर बाँके बर्दिया क्षेत्र र शुक्लाफाँटा लालझाडी क्षेत्रमा 8वटा ब्लक बनाएर सम्पन्न गरिने जानकारी दिनुभयो। प्रत्येक ब्लकमा 2 किलोमिटर लम्बाई 2 किलोमिटर चौडाइको ग्रिड बनाएर स्वचालित क्यामेराबाट ट्यापिङ गरिने उहाँले बताउनुभयो।
त्यही भएर महत्त्वपूर्ण कुरो यो पपुलेसनसँग हामीले त्यसको बेस भनेको चाहिँ आहारा पनि हो र त्यति मात्रै होइन, प्लस अर्को चाहिँ अकुपेन्सीको कुरो छ। बाघ आहारा पनि छ, त्यसको वन जङ्गल पनि छ, तर ह्युमन डिस्टर्बेन्स छ भने त्यो ठाउँमा बाघले आफ्नो पर्मानेन्ट टेरिटोरी कायम गर्न सक्दैन। त्यसैले ह्युमन डिस्टर्बेन्सहरू पनि भएको ठाउँमा तर बाघ अक्कल झुक्कल भिजिट गर्ने, बाघको त्यहाँ उपस्थितिसम्म छ तर पर्मानेन्टली टेरिटोरी बनाएर बच्चा हुर्काउने या आफ्नो वर्षभरि त्यहाँ आफ्नो गतिविधि सञ्चालन गर्ने गरेर नबस्ने कि खालि पुग्ने तर फर्किने, त्यस्तो ठाउँ पनि कति छ त नेपालमा। त्यो यसरी हेर्दा हामी तिन किसिमले चाहिँ यो सर्वेक्षणलाई फोकस गरिरहेको हुन्छौँ। एउटा बाघको एकदम राम्रो वासस्थान जहाँ बाघ पर्मानेन्टली वर्षभरि बस्छ, अर्को बाघले अक्कल झुक्कल भिजिट गर्न पुग्छ तर पर्मानेन्ट वासस्थान चाहिँ छैन।
बाघ गणनाको लागि करिब 3 करोड खर्च हुने र 1100 क्यामेरा प्रयोग हुने उहाँले जानकारी दिनुभयो। बाघ गणनाको लागि चितवन राष्ट्रिय निकुञ्ज राष्ट्रिय प्रकृति संरक्षण कोषका करिब 250 जना कर्मचारी र प्राविधिकहरू सहभागी हुनेछन्। बाघ गणना गर्ने कार्य जोखिमपूर्ण चुनौतीपूर्ण हुने बाघ गणना सुरु हुँदादेखि नै काम गर्दै आउनुभएका राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक तीर्थमान लामाले बताउनुभयो।
राख्ने हो। अनि 16औं रातमा चाहिँ अनि बल्ल 16औं दिनमा चाहिँ हामीले चाहिँ उठाउने हो।
डेली चेक हुन्छ?
हात्तीले फुटायो कि कहिले बाघले टोकेर चाहिँ क्यामेरा लगिदिया हुन्छ होइन, अनि त्यो क्यामेराले काम गरेछ कि गरेको छैन होइन, ब्याट्री सक्यो कि भनेर सब चेक गर्नुपर्छ बिचमा।
कतिचोटि चेक हुन्छ बिचमा 16औं दिनको भित्र?
16औं दिनसम्म हामीले 3 चोटिसम्म चेक गर्छौँ। अब ग्रुप छुट्याइदिया हुन्छ यहाँ होइन, अब 13 ग्रुपमा अब एउटा ग्रुप मेरो हुन्छ, अब मेरो ग्रुपमा 6 देखि 7 जना मेम्बरहरू हुन्छन्। अब एउटा भान्से हुन्छ, अब भान्से हुन्छ, भान्से बाहेक 6 जना चाहिँ हामी जङ्गलमा हिँड्ने हो, क्यामेरा थाप्ने हो। अब त्यसमा जिपिएस चलाउनु पर्यो होइन, अनि म्याप दिया हुन्छ, म्याप हेरेर कुन ग्रिड हो, कति नम्बर ग्रिड हुन्छ त्यो ग्रिड अनि हेर्ने, अनि त्यसपछि त्यो ग्रिडको जिपिएस पोइन्ट अनि आफ्नो जिपिएसमा लोड गरेर।
बाघ पाइने स्थानमा क्यामेरा राखेर जंगलमा नै क्याम्प खडा गरेर बाघ गणना गर्ने गरिएको उहाँले बताउनुभयो। बाघ गणनाको नतिजा बाघ दिवसको अवसरमा सार्वजनिक गर्ने लक्ष्य राखिएको छ। पछिल्लो सन् 2022 को गणना अनुसार सबैभन्दा बढी बाघ चितवन राष्ट्रिय निकुञ्जमा 128वटा र बर्दिया राष्ट्रिय निकुञ्जमा 125 बाघ रहेका छन्। त्यस्तै बाँकेमा 25, पर्सामा 41 र शुक्लाफाँटामा 36वटा बाघ रहेको सरकारी तथ्याङ्क छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी कोरिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ टोखा नगरपालिका 3 बस्ने गोर्खाको भीमसेन थान गाउँपालिका 2 घर भएका 43 वर्षीय खडानन्द लामिछाने रहेका छन्।
लामिछानेले कोरिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 3 लाख रुपैयाँ लिए सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ महानगरपालिका 9बाट सोमबार पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 3 स्थित नडाहा धरान सडक खण्डमा कारमा लोड गरी ल्याउँदै गरिएको ठूलो परिमाणको गाँजा सहित कार समेत बरामद गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस चतराबाट सशस्त्र प्रहरी निरीक्षक दीपक नापितको कमाण्डमा खटिएको 5 जना र प्रहरी चौकी नडाहाबाट प्रहरी सहायक निरीक्षक जीवनारायण भट्टको कमाण्डमा खटिएको 7 जना गरी जम्मा 12 जनाको संयुक्त टोलीले धरानतर्फबाट नडाहातर्फ आउँदै गरेको बा 18 च 3834 नम्बरको कारलाई रोकेर चेक जाँच गर्दा गाँजा भेटिएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। प्रहरीले चेक जाँचको क्रममा कारभित्र लोड गरी ल्याउँदै गरिएको 5 पोका अवैध लागू औषध गाँजा फेला परेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा मोरङको विराटनगर उपमहानगरपालिका 5 बस्ने 21 वर्षका सचिन मेहता र सुनसरीको इटहरी उपमहानगरपालिका 17 पकली बस्ने 23 वर्षका करण शाह रहेको जानकारी दिएको छ। हुम्लाको सर्केगाड गाउँपालिका 4 सर्केगाड बजार बस्ने दन बहादुर राउतको 2 तले कच्चे घरमा भिरबाट अचानक ढुङ्गा खस्दा घरभित्र रहेका 4 जना घाइते भएका छन्। सर्केगाड गाउँपालिका 8 राहदेव घर भई सर्केगाड 4 बस्ने दान बहादुर राउतको घरमा भाडा गरी बस्ने सुन्दरलाल विककी श्रीमती 28 वर्षीय सरिता विक, सर्केगाड गाउँपालिका 4 राया गाउँकी 21 वर्षीय लालसरा विक, लालसराकी 6 वर्षीय छोरी रेविका र सर्केगाड 8 की प्रवीणा विक घाइते भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। सरिता विकको दाहिने गाला र दाहिने हातमा चोट लागेको छ। उहाँको जिल्ला अस्पताल हुम्लामा उपचार भइरहेको छ। लालसराको टाउकोमा र उहाँकी छोरीको निधारमा चोट लागेको छ। प्रवीणाको पनि टाउकोमा चोट लागेको बताइएको छ। पश्चिम नवलपरासी स्थित पृथ्वी चन्द्र जिल्ला अस्पतालमा भएको करोडौं रुपियाँको आर्थिक अनियमितता तथा भ्रष्टाचारका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो देखाएको छ। आयोगको बुटवल स्थित कार्यालयले अस्पतालको नाममा पत्राचार गरी अनियमितता सम्बन्धी विवरण माग गरेको हो। जिल्ला अस्पतालमा लामो समयदेखि पटक पटक मेडिकल सुपरिन्टेन्डेन्ट मेसु भई प्रशासन चलाएका डाक्टर नुरुल होदा सहित तत्कालीन व्यवस्थापक र प्रशासनका कर्मचारीहरूको मिलेमतोमा विभिन्न क्षेत्रमा गैरकानूनी र अनियमितताका कार्य भएको आशंका गरिएको छ। स्वास्थ्य बीमाको रकममध्ये 41 लाख रुपियाँ माग नै नगरिएको र किन माग गरिएन भन्ने प्रश्न अनुत्तरित छ। अस्पतालका कनिष्ठ कर्मचारीहरूले अनियमिततामा व्यवस्थापन र प्रशासनका साथै मन्त्रालय तथा निर्देशनालयसम्मको पहुँचको भूमिका रहेको आशंका व्यक्त गरेका छन्। नागरिक समाजले यस्ता ठूला आर्थिक नोक्सानी हुने गरी भएको अनियमितताको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। 36 लाख रुपियाँ बराबरको बैंकिङ कसुर मुद्दाका एक प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 21 घर भएका 41 वर्षीय मनोहरलाल श्रेष्ठ छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। काठमाडौँ जिल्ला अदालतको 23 असार 2081 को फैसला अनुसार उनलाई 5 दिन कैद र 36 लाख जरिवानाको फैसला भएको थियो। स्वयम्भूबाट पक्राउ परेका उनलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएर कारागार चलान गरिएको अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा पक्राउ परेका राजकुमार तामाङ देवराज लामालाई श्रम संस्कृति पार्टीले निलम्बन गरेको छ। अनुसन्धानमा कुनै किसिमको प्रभाव र दबाव नपरोस् भन्नका लागि अनुसन्धानको टुङ्गो नलागेसम्म आजकै मितिबाट पार्टीको उपाध्यक्ष पदबाट निलम्बन गरिएको अध्यक्ष हर्क साम्पाङले जानकारी गरेको विज्ञप्तिमा उल्लेख छ। लामालाई काठमाडौँको कपनबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार पक्राउ गरेको थियो। 2081 भदौ 14 गते भएको बम विस्फोटमा एक बालिकाको मृत्यु र 2 जना घाइते भएको घटनामा उनी विरुद्ध मुद्दा दायर भएको थियो।
अब अर्थ समाचार। आउँदो आर्थिक वर्ष 2083-84 को बजेट निर्माण प्रक्रिया सुरु भएको छ। राष्ट्रिय योजना आयोगले आउँदो आर्थिक वर्षका लागि संघीय समपूरक र विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने योजना तथा कार्यक्रमको प्रदेश र पालिकासँग प्रस्ताव मागेसँगै बजेट प्रक्रिया सुरु भएको हो। प्रदेश तथा पालिकाका लागि संघीय सरकारबाट उपलब्ध हुने समपूरक तथा विशेष अनुदान लिनका लागि आउँदो माघ मसान्तभित्रमा प्रस्ताव पेश गरिसक्नुपर्नेछ। प्रदेश र पालिकाले अन्य स्रोतबाट कार्यान्वयन गर्ने आयोजना वा कार्यक्रम र सञ्चालनमा रहेका आयोजना तथा कार्यक्रमसँग दोहोरो नपर्ने गरी प्रस्ताव पेश गर्नुपर्नेछ। त्यस्तै प्रस्ताव पेश गर्दा समपूरक अनुदान सम्बन्धी पहिलो संशोधन कार्यविधि 2082 र विशेष अनुदान सम्बन्धी पहिलो संशोधन कार्यविधि 2082 को प्रावधानभित्र रही पेश गर्न समेत आयोगले आग्रह गरेको छ। कार्यविधि अनुसार यी शीर्षकमा अनुदान लिनका लागि आयोजनाको सम्भाव्यता अध्ययन, ड्रइङ, डिजाइन, स्पेसिफिकेसन सहितको विस्तृत विवरणको लागत अनुमान पेश गर्नुपर्ने हुन्छ। त्यस्तै वातावरणीय अध्ययन प्रतिवेदन लगायत कागजात चाहिन्छन्। अनुदान माग गर्न पालिकाको हकमा सम्बन्धित कार्यपालिकाको निर्णय र प्रदेशको हकमा सम्बन्धित प्रदेश योजना आयोगको सिफारिसमा प्रदेश सरकारको मन्त्री परिषदको निर्णय गरेको हुनुपर्ने व्यवस्था कार्यविधिमा छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाबाट आउने र त्यहाँबाट जाने सबै प्रतिबन्धित तेल ट्याङ्करमाथि पूर्ण रूपमा नाकाबन्दी लगाउन आदेश दिनुभएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै भेनेजुएलामाथि आतंकवाद, लागू औषध तस्करी र मानव तस्करीमा संलग्न भएको आरोप लगाउँदै तेल ट्याङ्करमाथि पूर्ण नाकाबन्दीको आदेश लगाउनु भएको हो। त्यसपछि एक हप्ता अगाडि अमेरिकाले भेनेजुएलाको तट नजिकै एउटा तेल ट्याङ्कर नियन्त्रणमा लिएको थियो। त्यो कदमलाई भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले समुद्री लुटपाटको संज्ञा दिनुभएको थियो। ट्रम्पको नयाँ आदेशपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा ठूलो उतार चढाव आउने अनुमान गरिएको बीबीसीले जनाएको छ। अमेरिकाले क्यारेबियन क्षेत्रमा आफ्नो वायु सेवा र नौसेना तैनात गरेको छ। यसमा परमाणु ऊर्जाबाट सञ्चालन हुने पनडुब्बी, जासुसी विमान र झण्डै 15,000 सैनिक समावेश छन्। अमेरिकाले यो क्षेत्रमा रहेका केही डुङ्गामाथि आक्रमण पनि गरेको छ, जसमा अहिलेसम्म 80 भन्दा धेरै व्यक्तिको ज्यान गइसकेको खबरमा उल्लेख छ। अब खेल समाचार। Indian Premier League IPL cricket सन् 2026 को मिनी अक्सन हिजो युएईको अबुधाबीमा सम्पन्न भएको छ। अक्सनमा 156 खेलाडीमाथि बोली लगाइएको छ। 10 टोलीले कुल 2 अर्ब 15 करोड 45 लाख भारतीय रुपैयाँ अर्थात् 3 अर्ब 44 करोड 72 लाख रुपैयाँ खर्च गर्दै 77 खेलाडी अनुबन्ध गरेका छन्। तीमध्ये 29 विदेशी र 48 भारतीय खेलाडी छन्। आइपिएल 2026 को सुरुवात मार्च 26 देखि हुनेछ। अस्ट्रेलियाली अलराउन्डर क्यामरन ग्रीन आइपिएल इतिहासमै सबैभन्दा महँगो विदेशी खेलाडी बनेका छन्। उनलाई कोलकाता नाइट राइडर्सले 25 करोड 20 लाख भारतीय रुपैयाँमा अनुबन्धित गर्यो। यससँगै ग्रीनले आफ्नै देशका मिचेल स्टार्कको रेकर्ड तोडेका छन्। उनलाई 2024मा त्यही टोलीले 24 करोड 75 लाख भारतीय रुपैयाँमा अनुबन्धित गरेको थियो। आइपिएल इतिहासका सबैभन्दा महँगो खेलाडीको सूचीमा ऋषभ पन्त 27 करोड भारतीय रुपैयाँ सहित पहिलो र श्रेयस अय्यर 26 करोड 75 लाख भारु सहित दोस्रो स्थानमा छन्। यद्यपि कोलकाताको ग्रीनलाई 25 करोड 20 लाख भारूमा अनुबन्ध गरेको थियो, तर विदेशी खेलाडीका लागि तोकिएको तलब सीमा अनुसार ग्रीनले व्यक्तिगत रूपमा 18 करोड मात्र पाउनेछन्। बाँकी 7 करोड 20 lakh Board of Control for Cricket in India BCCI को प्लेयर वेलफेयर कोषमा जानेछ। बीबीसीआईले गएको वर्षदेखि मिनी अक्सनमा विदेशी खेलाडीका लागि 18 करोड भारतीय रुपैयाँको माथिल्लो सीमा तोकेको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवस प्रधानमन्त्री कार्कीद्वारा सम्बोधन, सुशासन अघि बढाउन निर्वाचन बाहेकको विकल्प नरहेको जिकिर।
भृकुटी मण्डपमा एमाले नेतृत्व चयनका लागि मतदान जारी। 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटिका लागि 642 उम्मेद्वार प्रतिस्पर्धा गर्दै। आर्थिक वर्ष 2083-84 को बजेट निर्माण प्रक्रिया सुरु। विशेष अनुदान लिनका लागि आउँदो माघ मसान्तभित्रमा प्रस्ताव पेश गरिसक्नुपर्ने। भेनेजुएलाका ट्याङ्करमाथि पूर्ण रूपमा नाकाबन्दी लगाउन ट्रम्पको आदेश। लागू औषध तस्करी र मानव तस्करीमा संलग्न भएको आरोप। र आइपिएल क्रिकेट सन् 2026 को मिनी अक्सन अबुधाबीमा सम्पन्न। 3 अर्ब 44 करोड 72 लाख रुपैयाँ खर्च गर्दै 77 खेलाडी अनुबन्ध। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।